घरहरूले हामीलाई उदाहरण दिने गर्दछ है। र यदि उदाहरण दिने एउटा सभ्य समाज रहेको यस गाउँले आजसम्म यहाँसम्म आइपुग्नको लागि कसरी आफ्नो बाटोहरू तय गरेको थियो र हाम्रो गाउँको सिमाना, हाम्रो गाउँको नामहरू कसरी राख्नुपर्छ भनेर छलफल भएको थियो है। र यो विषय लिएर चाहिँ मैले एउटा सानो नाटक बनाउने कोसिस गरेको छु है। र यो नाटकमा जस्तो देखाइएको थियो अब त्यस्तै चाहिँ अब त्यो जग्गासम्म आइपुग्नुको लागि चाहिँ धेरै मिटिङहरू भएको थियो, धेरै सरसल्लाहहरू भएको थियो है। तर अब सानो नाटकमा एक साथमा ढाल्नुपर्ने एक साथमा ल्याउनु पर्ने हुँदाखेरि चाहिँ अब अलिकति यहाँनिर मैले मिलाएको छु है। र यो सबै यो के अरे क्षणहरूलाई दर्शाउनको लागि चाहिँ मैले अलिकति मिलाएको छु। र सकेसम्म जानकारी चाहिँ मैले अब बडाहरूसँग गएर है लिएको छु। तर पनि धेरै अघिको इतिहास भएकोले स्मृतिहरू अलिकति धमिलिएका छन् र यदि कसैको नाम छुट्न गए म पहिलाबाट नै क्षमा चाहन्छु। र यहाँनिर मैले नानीहरूलाई एक एकजनाको है मतलब भार दिएको छु र त्यो भार चाहिँ म अलिकति सुनाउन चाहन्छु। र पल्लो छेउमा रहेको हाम्रो संस्कृत थापालाई मैले प्रकाश बडाको रोल दिएको छु हाम्रो गाउँको। र त्यसपछि दुक्छेन तामाङलाई मैले हाम्रो आदरणीय बडा लामा च्याङ्बा बडाको नाम दिएको छु। र हाम्रो अस्मित राईलाई मैले हाम्रो आदरणीय बडा छामी बडाको रोल दिएको छु। र हाम्रो समर्पण सुब्बालाई मैले हाम्रो आदरणीय दिदी बडाको रोल दिएको छु। र हाम्रो भाइ जीवन तामाङलाई मैले खास नाम चाहिँ उहाँको पासाङ रहेछ, तर नानीहरूले भन्नु नजाने चाहिँ मैले पाराङ बडाको रोल दिएको छु। र हाम्रो रिग्देन तामाङलाई चाहिँ मैले हाम्रो आदरणीय बडा श्री बडाको रोल दिएको छु। र हाम्रो नानी प्रकृत भुजेललाई मैले प्रकाश बडाको रोल, पदम घोष बडाको रोल दिएको छु। र हाम्रो यहाँ सानो नानी अस्मित दिव्यांश मगरलाई मैले हाम्रो माथि आदरणीय बडा अशोक दादाको बाबाको रोल दिएको छु। र यहाँनिर हाम्रो बहिनी याङजी तामाङ चाहिँ स्वयं बडै भएको छ है। र यहाँनिर हाम्रो आहाना छेत्री र भाइ दुक्छेन तामाङले चाहिँ दुईवटा रोल निभाएको छ है। उनीहरू चाहिँ एउटा गाउँको साधारण सदस्यको रूपमा देखा परेको छ है नाटकको बिचमा। र यति भन्दै मेरो सम्भाषणलाई यहीँ राख्दै आजको यस नाटकलाई स्वीकारिदिनुहुन्छ भन्ने आशा गर्दछु।
के बस न। ए कान्छा आइपुग्यो, केही तानेर बस न। आइपुग्नु भएछ त बस। ए माइला माइला, केही तानेर बस न। ए आउनु भएछ, के यो मुला तानेर बस्नुहोस् त। ए बुढा मान्छे पनि आइपुगेछ, बस्नु बस्नु। तँलाई पनि के साह्रो ढिलो गरेको? म त भला भन्दा माथि मार्ला नि तँलाई।
हो, केही न केही त सघाउनु पर्यो, के गर्नु हो?
परेको बेलामा त केही त सघाउनु पर्छ होला। एक एक भरि दाउरा उठाइदियो भने कसो हो?
आमा जानेलाई खर्च पनि हुन्छ, घरको मान्छेलाई पैसा पनि पर्यो, दुई दुई रुपियाँ उठाउँदा कसो होला?
अँ, ठिकै हो। अब राति बस्नेलाई पनि त केही चाहियो। एक एक बोतल रक्सी पनि उठाए कसो होला? उसो भए यसै गरौँ न त, एक एक भारी दाउरा, दुई दुई रुपियाँ पैसा, एक एक बोतल रक्सी परेको बेलामा त हो। हामीले सघायो भने उनीहरूले पनि सघाउनेछ कि कसो हो? उसो भए आजको सल्लाह यति नै गरौँ ल। अब परेको बेलामा चाहिँ यसै गरौँ ल। जा मैला त पनि घाँस काट्नु।
उयो पर पनि मरौ परेको छ भनेर भन्दै थियो।
त्यसै सुनेको थिएँ।
बुढापाकाले सल्लाह गरेको छ अरे, एक एक भारी दाउरा, एक बोतल रक्सी अनि 2 रुपियाँ लाने।
अँ, त्यसै भन्दै थियो। एक एक भारी दाउरा त भइहाल्छ।
एक बोतल रक्सी पनि मैले लाएको छु, अब 2 रुपियाँ पो कहाँ खोज्नु पर्ला?
सरसर पैसा हाजिरा छ, हप्ताको बिचमा दिनु त कहाँ पुग्छ र?
बुढोपाकाले सल्लाह गरेको छ, दिनै पर्यो, खोज्नु पर्ला।
म माथि घरतिर यसो फोन गर्छु नि, तिमी पनि यताउति गर न। हुन्छ।
ए, थामी दाजु पनि आइपुग्नु भएछ, बस्नुहोस् न दाजु। यही दुःख सुखको बात गर्दै बसेको नि दाजु।
ए,
हिजो त एक दुईवटा 2 रुपियाँ निकाल्नु गाह्रो परेछ नि दाजु। हो नि दाजु, निकै गाह्रो परेछ।
हुनु त बुढापाकाहरूले परेको घरलाई सहयोग गर्ने निम्ति नियमहरू बनाएको हो। यसरी हप्तामा पनि दुई तिनवटा कार्य पऱ्यो भने त हामीलाई त साह्रो पर्छ नि हौ।
अब कार्य परेको बेलामा सहयोग गर्ने एउटा समाज खोल्नुपर्छ होला दाजु।
अहिलेसम्म जे जसो भयो भयो, तर अब चाहिँ म अलिक सल्लाह दिने व्यक्तिहरूलाई दाजुभाइलाई भेला गरेर एउटा सल्लाह राखौँ न।
अब यसै गरौँ न त अन्त, पहिला हामी सल्लाह गरौँ, त्यसपछि सबैले घरमा भेला बोलाएर सल्लाह गरौँ न त अन्त। एक एकपट्टि डुलेर सल्लाह गर्ने व्यक्तिहरूलाई भोलि 4 बजी हाम्रोमा भेला गरौँ न अन्त।
अहिले भेटेको यतिलाई भन्ने गरौँ, भोलि चाहिँ अरूहरूलाई भनौँ न।
दाजु, म पनि तपाईँसँगै जान्छु नि।
जेठा, अरू को को आइपुग्यो?
ए, थामी दाजु आइपुग्नु भएछ, बस्नुहोस् न दाजु।
जेठा, यतापट्टिबाट चाहिँ को कोलाई बोलायो?
यतापट्टिबाट मैले पदम दाजु, प्रकाश बाबु दाजु, त्यहाँदेखि पारन्दा बोलाएको छु।
ए, हुन्छ ए।
यतापट्टिबाट चाहिँ मैले अशोक बाबु दाजु, लामा च्याङ्बा दाजु र मैले दाजुलाई बोलाएको छु।
ए, हुन्छ ल, आउँदै होला। ए, पारन आइपुग्यो, बस न बस।
ए, प्रकाशको बाबु दाजु पनि आइपुगेछ त, बस न बस।
ए, लामा च्याङ्बा दाजु पनि आइपुग्नु भएछ त, बस्नुहोस् न बस्नुहोस्।
ए, पदम दाजु त आइपुग्नु भएछ, बस्नुहोस् न।
ए, अशोकको दाजु पो आइपुग्नु भएछ, बस्नुहोस् न दाजु, बस्नुहोस्।
आज तपाईँहरूलाई किन बोलाएको भन्दाखेरि एउटा समाज खोल्नु भनेर सल्लाह राख्नुपर्ने थियो।
है साथी हो, आजको कुरा के हो भने ठुल्ठुलो समाजहरू त भत्केर गइहाल्यो, अब हामीलाई कार्य गर्नु साह्रो पर्ने रहेछ, एउटा समाज खोल्नु जरुरी लाग्यो।
सरसर पैसा हाजिरा छ, हप्ता बिचमै दुई तिनवटा कार्य पऱ्यो भने त साह्रो पर्छ नि। समाजमा 2-3 रुपियाँ जम्मा भएको छ भने निकालेर दिन सजिलो पर्छ। मलाई पनि समाज खोलेको त राम्रो लाग्यो।
अब समाज खोलेपछि ठुल्ठुलो जति समाज जस्तो लथालिङ्गै त नहोस् है।
मलाई लाग्छ कि यो ठुल्ठुलो समाज लथालिङ्ग भएको सीमा लामा भएर भएको जस्तो लाग्छ हौ। ठुलो समाज भएर सम्हालिन सक्नु भयो नि त।
कुन कुन गाउँले चाहिँ समाज बनाउनु पर्ने? हाम्रो गाउँ त थुप्रै छ।
हाम्रो यति गाउँलाई पनि काप्नुपर्छ है।
थापागढी छोडिन्छ नि फेरि। पर हाम्रो भोटे गाउँ छोडिन्छ नि फेरि।
बर र पिपलको वरिपरि बरपिपल गाउँ छोडिन्छ नि फेरि। अब भुजेल बस्नेलाई भुजेल गाउँ, सन्यासी गाउँ, थापागढी, भोटे गाउँ, शिरबारी, बर र पिपलको वरिपरि बरपिपल गाउँ मिलेर एउटा समाज बनाउनु पर्छ होला हौ। कुनै गाउँ छोडिँदैन नि त।
गाउँ बनाउनु त बनाऊ, तर सिमाना पनि त हुनु पर्यो। सिमाना पनि बनाउनु त पर्छ। परको खोल्सादेखि यता र परको बिलबिले खोल्सादेखि यता र माथि गाडी हिँड्ने सडकदेखि मुनि एउटा समाज बनाउँ न। यसरी चाहिँ हाम्रो सिमाना दरिलो हुन्छ नि।
सिमाना बनाएपछि मेरो ससुराले घर पनि यतै समाजमै काप्नु हो।
ससुरालाई गाउँ काप्छ तिमीले? उसो भए मेरो ससुराली पनि तिम्रो घरमा काप्नु त। उसो भए मेरो ससुराली पनि यतै काप्नु। यसरी त अरूहरूलाई पनि काप्छु भनेर हाम्रो सिमाना त ठुलो हुँदैछ। पर्दैन यसो, गाडी हिँड्ने सडकदेखि मुनि नै गर्नुपर्छ।
सिमाना त मलाई पनि थाहा दाजुले भनेको ठिक लाग्यो। यसो भने चाहिँ हाम्रो गाउँ बढेन नि त। पर हो भने खोलाले बनाउँदैन, उँभो भने रोडले बनाउँदैन। यसो गऱ्यो भने त हाम्रो गाउँ बढेन नि त। अब समाज त बनायो, समाजको नाम पो के राख्छौँ? के राख्छौँ? मलाई एउटा नाम आयो। हाम्रो समाज, हाम्रो गाउँ जातको नामले त भएन। हाम्रो गाउँमा त जात भिन्नै भिन्नै बस्छ। यसो गरौँ न त अन्त, हाम्रो गाउँ बरपिपलको झाडीमा छ, बरपिपलै नाम राखे कसो होला?
दिदी भाइले भनेको कुरा एकदम ठिक लाग्यो। हामीलाई पनि ठिक लाग्यो। अब उठाउने पैसाको पनि छलफल गर्नुपर्छ है।
साँच्ची भन्दाखेरि समाजमा त भाँडाकुँडा पनि त हुनुपर्छ। दाउरा अहिले नउठाइराखेर पर्खे बेलामा लगिदिँदा कसो होला?
उसो भए यसै गरौँ न त, 1 रुपियाँ चार आना र एक माना चामल, एक माना चामल, एक माना चामल दाउरा परेको बेलामा ल्याउँदा भइहाल्छ। एक चार आनाले भाँडाकुँडा किन्ने भए नि त हुन्छ।
यसो गरौँ न अन्त। अब हामी सल्लाह गर्दै गरौँ, त्यसपछि सबै घरहरूलाई बोलाएर सल्लाह गरौँ। सहमत भए यसै गरौँ ल, नभए फेरबदल गर्दा हुन्छ नि त।
उसो भए आजको सल्लाह यतिमै अन्त गरौँ ल। अब एक दिन सबै गाउँघरलाई थुपारेर एउटा सल्लाह राखौँ ल। आज हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज यस सभामा आज हामीहरूले एउटा समाज खोल्न भनेर सल्लाह गरेका छौँ। तपाईँहरूलाई के यो अहिले अगाडि हाम्रो भाइले भन्दैछ, हामीले गाउँको सिमाना छुट्याएका छौँ र गाउँको नाम राखेको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ अहिले अगाडि सभामा भनिदिनुहोस् न।
हजुरहरू सम्पूर्णलाई स्वागत छ आजको सभामा कि हामीले सिमाना चाहिँ पर खोल्सादेखि यता, बिलबिले खोल्सादेखि यता र गाडी हिँड्ने सडकदेखि ओह्रालो बनाएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? त्यसपछि हाम्रो गाउँको नाम चाहिँ बरपिपल गाउँ राखेको छु। तपाईँहरू सहमत हुनुहुन्छ? त्यसपछि हामीले हप्तामा 1 रुपियाँ र एक माना 1 रुपियाँ चार आना र एक माना चामल उठाउनेछौँ। चार आना चाहिँ भाँडाकुँडाको लागि। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू सबैले सहमतै हुनुहुँदो रहेछ। त्यसपछि जाने बेलामा यसमा सिग्नेचर गरेर ल्याइदिनुहोस् होला।
तपाईँहरू सबैजना सहमतै हुनुहुँदो रहेछ। अब तपाईँहरू चिन्तित भए आजको सभा यतिमै अन्त गरौँ ल।
हाम्रो गाउँ समाजको सुरुवात यसरी भएको थियो है। त्यसपछि समाजमा धेरै राम्रो कुरा भयो।
सिपाही दाजु पल्टनबाट आएपछि खुब खट्नुभयो। समाजको प्रत्येक घरबिरो जाँदै खटेपछि समाजमा धेरै राम्रो कुराहरू जोडिँदै गयो। तर अहिलेसम्म एउटा कुरोमा विश्वास लाग्छ कि तिनपल्ट चिठी पठाउँदा पनि पैसा नतिर्नेहरूलाई चाहिँ समाजबाट निकाल्ने नियम थियो। एक दुई घरलाई त निकालेको पनि थियो। त्यही कुरा सम्झिँदा त मलाई अझैसम्म विश्वास लाग्छ नि। त्यसपछि त नयाँ युवाहरू अझै नयाँ जोसमा आएर समाजलाई रेस्टुरेन्ट बनायो र अहिले समाजलाई यतिको सफल देख्दा एकदमै खुसी लाग्छ नि मलाई।
मलाई पनि एकदमै खुसी लाग्छ।
धन्यवाद बडाहरू, तपाईँहरूलाई हाम्रो गाउँको बारेमा यति जानकारी दिनुको लागि।
धन्यवाद।
एक दुई घरको 2 रुपियाँ निकाल्नु साह्रो पर्छ नि भाइ।
एक दुई घरको 2 रुपियाँ निकाल्नु साह्रो पर्छ नि भाइ।
गर्दै बसेको नि।
गर्दै बसेको नि।
फेरि भन।
यही दुःख सुखको कुरा गर्दै बसेको नि।
यही दुःख यसो भन न, यहाँ हुन्छ होइन, यही हामी दुईजना दुःख सुखको बात गर्दै बसेको नि भन।
यही हामी दुईजना दुःख सुखको बात गर्दै, यही हामी दुईजना दुःख सुख।